हामीले चाहिँ अब उहाँहरूलाई जुन पक्राउ गरे पश्चात दुईजना अभियुक्तहरूलाई पक्राउ गरे पश्चात, शङ्कित व्यक्तिलाई पक्राउ पश्चात उहाँहरूसँगबाट खोल्न आएका केही कुराहरूको आधारमा चाहिँ हामीले चाहिँ गुरुसँग पनि केही कुराहरू चाहिँ बुझ्नुपर्ने र आवश्यक परे म्याथ चाहिँ थपेर चाहिँ आवश्यक अनुसन्धान गर्नुपर्ने भएको हिसाबले चाहिँ हामीले आज गुरुलाई चाहिँ काठमाडौँबाट पक्राउ गरेर ल्याएको। अब उहाँलाई कुन मुद्दा लगाउने भन्ने हिसाबबाट चाहिँ हामी अहिले अब सरकारी वकिल सरसँग चाहिँ हामी समन्वय गरेर के उसमा मुद्दा चाहिँ मुद्दा प्रक्रियामा जानुहुन्छ। उहाँ श्री निवास आचार्यज्यूलाई गोली प्रहार गरी भएको घटनाको छानबिन तथा अनुसन्धानको लागि गठित विशेष प्रहरी अनुसन्धान टोली, जसमा प्रवका विशेष ब्युरो, एक नम्बर प्रदेश प्रहरी कार्यालयको रिटको टोली, सङ्घीय प्रहरी इकाइ कार्यालयको टोली लगायत जिल्ला प्रहरी कार्यालय मोरङको यो संयुक्त टोलीले चाहिँ विभिन्न किसिमको अनुसन्धान, विभिन्न प्रक्रियाबाट गरेका अनुसन्धानको तथ्यहरूबाट हामीले अहिले दुईजना मान्छे पक्राउ परेका छन्, जसमा जिल्ला चितवन साबिक घर भरतपुर महानगरपालिका बेलचोक बस्ने वर्ष 29 को माधव चौधरी भन्ने एकजना हुनुहुन्छ भने अर्को त्यस्तै गरेर जिल्ला नवलपरासी गडाकोट नगरपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 32 को खान भन्छ उसलाई, सन्तोष पनि भन्छ, र लक्ष्मी राज अधिकारी, उहाँहरू दुईजनालाई चाहिँ हामीले अहिले पक्राउ गरेका छौँ र उहाँहरूलाई म तपाईँको अगाडि ल्याइदिन्छु, तपाईँले पनि केही कुराहरू सोध्न सक्नुहुन्छ उहाँहरूसँग।
5 मिटरको रेन्जबाट। अनि मिस भएको भए त फेरि गुरु जान्थ्यो नि त।
मिसै भएर त्यहाँ लगाएको।
नभए कहाँ कहाँ हान्ने योजना थियो तपाईँको?
कहाँ भन्नु, कहाँ
मार्ने योजना हो?
हातमा हान्न भन्नुभएको थियो।
ए, हातमा हान्नु भन्नुभएको थियो, तपाईँहरूको मिस भयो त्यहाँ। तपाईँहरू चाहिँ अनि कतिमा चाहिँ तपाईँहरूको सौदा भएको थियो?
हाम्रो त्यस्तो सौदा केही पनि भएको छैन।
पैसा लिने दिने भएको थिएन? अनि पैसा लिने दिने भन्ने पनि आएको थियो नि त कुरा।
किन चाहिँ अनि गरेर लगाउनु भयो?
यो हाम्रो देश र धर्मको लागि भन्नु, देश र धर्मको लागि भन्नु,
हजुर,
देश र धर्मको लागि भन्नुभयो, कुन कुन धर्मको लागि?
हिन्दू धर्मको लागि।
ज्यान दिनै तयार हुनुभयो उहाँ। यो चाहिँ हतियार चाहिँ कहाँबाट ल्याउनु भयो त?
हतियार मैले
हजुर, कहाँबाट ल्याउनु भयो त्यो हतियार चाहिँ?
कहाँबाट ल्याउनु भएको?
हतियार मसँग पहिले थियो, दाइको हतियार थियो, दाइ चाहिँ डेड हुनुभयो, त्यो हतियार मैसँग रहिरहेको।
स्वयंले नै चाहिँ मलाई गोली हान भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ भन्नुभएको भन्ने कुराहरू आएका छन् उहाँको बयानमा। त्यस्तै गरेर लक्ष्मीराज अधिकारीको उसमा चाहिँ उहाँले चाहिँ आत्महत्या व्यवस्थापनको लागि चाहिँ आग्रह गर्नुभएको भन्ने किसिमको कुराहरू आएको छ, जुन हामीले बयानमा राखेर प्रमाणित गरिसकेका छौँ। यी यावत कुराहरूको आधारमा र उहाँहरूसँग भएका विभिन्न अनुसन्धानको हिसाबबाट चाहिँ हामीले उहाँहरूलाई अहिले ज्यान मार्ने उद्योग मुद्दामा चाहिँ हामीले 2075 साल वैशाख 20 गते हामीले चाहिँ म्याद थप गरेर अहिले 7 दिनको म्याद थप लिई ज्यान मार्ने उद्योग मुद्दामा हामीले मुद्दा दर्ता गरेका छौँ र थप अनुसन्धान चाहिँ हामी जारी राखेका छौँ।